तर हामीलाई थाहा हुँदैन 5%, 7%, 10%मा लिएको ऋण कतिखेर बढेर 15%, 18% पुगेको हुन्छ। त्यो अवश्य पनि के हुन्छ त भन्दा आधीभन्दा बढी चाहिँ बढेको जुन ब्याज हुन्छ त्यो ब्याजलाई धान्नु सक्ने हुँदैन। हामी इमान्दार साथ काम गर्दा पनि हामीले प्रतिबद्धता गरेको ब्याजलाई मात्रै तिर्न सक्ने अवस्था हुन्छ, तर हामीलाई थाहा नभइकन त्यो नै डबल त्रिबल भइसकेको ब्याज हामीले तिर्न सक्दैनौँ। त्यो व्यापारले, व्यवसायले, उद्योगले थान्दैन। नथानेपछि हामीले ब्याङ्कको ऋण तिर्न सक्दैनौँ, ब्याङ्कको चाहिँ कर्जा चुक्ता गर्न सक्दैनौँ। बिस्तारै बिस्तारै हाम्रो सम्पत्ति चाहिँ त्यो आर्थिक साम्राज्यवाद खडा गरेको ब्याङ्कहरूको सम्पत्तिमा चाहिँ परिणत हुन्छन्। प्रेम प्रसाद आचार्य उहाँले एउटा किसिमको नयाँ ढङ्गको विद्रोह तयार गर्नुभएको छ। विद्रोह तयार गर्ने, क्रान्ति तयार गर्ने, लडाइँ तयार गर्ने, विमतिहरूलाई राख्ने विभिन्न तरिकाहरूमध्ये कसैले बोलेर, कसैले लेखेर, कसैले बन्दुक उठाएर, कसैले झन्डा उठाएर मुर्दाबाद र जिन्दाबादको आधारमा एउटा चाहिँ यो विद्रोहको तयार गरिन्छ, असहमतिको तयार गरिन्छ। यो प्रेम प्रसाद आचार्यज्यू जो आफूलाई जलाएर धेरै पीडामा लगाएर यो यसको सुरुवात गर्नुभयो, यसको शङ्ख घोष गर्नुभयो। किनभने हजारौँ युवाहरू, हजारौँ नेपाली जनताहरू, उद्योगी व्यवसायी, सोझा इमान्दार उद्योगी व्यवसायीहरूको त्यो उहाँहरूको जलेको जस्तै गरेर पीडामा जलिरहनु भएको कारणले जलेर एउटा उदाहरण देखाएर उहाँले एउटा यो लडाइँको क्रान्तिको आह्वान गर्नुभएको छ। यो क्रान्तिमा हामी सबै हमिनुपर्छ। राजनीतिको कर्मीको हिसाबले के आह्वान गर्न चाहन्छु भने हामीले गरेको सामाजिक अभियान, हामीले गरेको राजनीतिक त्यो पूर्ण रूपमा समाजको निम्ति हुनुपर्छ, समाजको परिवर्तनको निम्ति हुनुपर्छ, समाजको समृद्धिको हुनुपर्छ र यस्तो समस्या पर्दाखेरि बचाउनको निम्ति हामीले आफ्नो राजनीतिक प्रयोग गर्नुपर्छ। यदि मैले प्रयोग गरेको, मैले गरेको राजनीतिकले प्रेम प्रसाद आचार्यको आवाजलाई उठाउन सकिन भने, उहाँलाई साथ दिन, उहाँको क्रान्तिलाई साथ दिन सकिन भने मैले त्यो राजनीतिक छोड्नुपर्छ। त्यसकारण सम्पूर्ण राजनीतिक कर्मीहरूलाई, राजनीतिक नेतृत्वहरूलाई म आह्वान गर्न चाहन्छु, हाम्रो राजनीतिक अब प्रेम प्रसाद अधिकारीले चालेको कदमप्रति, आचार्यले चालेको क्रम विद्रोह र यो क्रान्तिको शङ्ख घोषमा प्रयोग गरौँ। हामीले सबै राजनीतिक कर्मीहरूले सरकारमा पहुँच पुर्याउनुपर्छ, आफ्नो पार्टीको नेतृत्वमा पहुँच पुर्याउनुपर्छ र उहाँको आह्वानलाई समर्थन गरेर अहिले नयाँ देखिएको आर्थिक साम्राज्यबाट खडा गरेर सबै ब्याङ्क भन्दैनौँ, तर थुप्रै ब्याङ्कहरूको नियति नराम्रो भएका कारणले यी नियति खराब भएका ब्याङ्कहरूलाई नियमन गरेर कारवाही गर्नुपर्छ। सरकारले त्यस्तो अर्को अल्टरनेटिभ किसिमको चाहिँ नि एउटा बाटो पनि देखाउनुपर्छ। एउटा समय, एउटा युग थियो जुन युगमा हाम्रो बुवा आमा बाजे बोजूहरूले, हाम्रा पुर्खाहरूले त्यो एउटा कठिन यात्रा पार गरे। त्यो पनि यस्तै आर्थिक शोषणको अवस्था थियो, आर्थिक शोषणको युग थियो। त्यतिखेरका गाउँका ठुला ठालो महाजनहरूले एक किसिमको आर्थिक साम्राज्य खडा गरेर हाम्रा बाउबाजेहरूलाई दास बनाएर राखेका थिए। बाजेले लिएको पैसाको ऋण ब्याज तिर्नु नसकेर नाति पनि त्यहाँ कमारा बसेको थियो। त्यो एक किसिमको आर्थिक साम्राज्यको दास बनाएको थियो। अहिले थुप्रै परिवर्तन त्यसका विरुद्धहरू भए। हाम्रा धेरै अग्रजहरूले त्यो परिवर्तन ल्याउनको निम्ति धेरै धेरै प्रेम प्रसादहरूले शहादत प्राप्त गर्यो। कतिलाई शहीदको कोटामा राखिएको छ, कतिलाई अहिले पनि थाहा छैन कतिले कति सङ्घर्ष गरे, कतिले कतिको कति जीवन आहुति गर्यो। त्यसको परिणामस्वरूप अहिले साहु महाजनको हातबाट अहिले त्योभन्दा ठुलो आर्थिक साम्राज्य खडा गरेर बसेका ब्याङ्क साहु महाजनको चङ्गुलमा हामी परेका छौँ। यो आर्थिक साम्राज्यवाद खडा गरिरहँदाखेरि जुन किसिमको शोषण भइरहेको छ, प्रष्ट हामी के देख्छौँ सक्छौँ भने यस्तो जर्जर अवस्थामा पनि ब्याङ्क कहिले नोक्सान परेको छैन, ब्याङ्कको कर्मचारीहरूले कहिले तलब कम्ती खानु परेको छैन। जुन घाटा व्यापारीहरूले सहनु परेको छ, उद्योगपतिहरूले सहनु परेको छ, त्यो ब्याङ्करहरूले, ब्याङ्कका मालिकहरूले केही सामान्य हातका औँलामा गन्न सक्ने महाजनहरू अहिले पहिलाका आर्थिक साम्राज्य खडा गरेर बसेका महाजनहरू नै अहिले ब्याङ्कको साहुहरू हुनुहुन्छ, बैंक सञ्चालक हुनुहुन्छ। उहाँहरू नयाँ किसिमको आर्थिक साम्राज्यवाद खडा गरेर बस्नु भएको छ। त्यसको चङ्गुलमा आजको युवाहरू, व्यवसायीहरू परिरहेको कुराहरू अहिले हामीले महसुस गरेका छौँ। सजिलो छ हामीलाई त्यसको यकिन गरेर ठोकुवा साथ भन्नको निम्ति। कुनै पनि व्यवसायीले, हामी पनि व्यवसाय गरेका छौँ, हामीले पनि ऋण लिएका छौँ। हामीले ऋण लिने बेलामा हाम्रो व्यवसायको अनुमान गर्छौँ, आकलन गर्छौँ र त्यसलाई चाहिँ नि हामी कति पर्सेन्ट ब्याज भनेर सोध्छौँ। ब्याङ्कले 8% 10% भनेर ब्याज लगाएको हुन्छ, कति 4% 5%मा ब्याजमा हामीले लिएका हुन्छौँ। र हाम्रो हिसाबमा के हुन्छ भने आज हामीले 5% 7%मा ब्याज लिएका छौँ भने त्यो ब्याजको निम्ति हामीले कति काम गर्दाखेरि, कति कमाइ गर्दाखेरि, कति मुनाफा आर्जन गर्दाखेरि त्यो ब्याज तिरेर हामीले आफ्नो कारोबार गर्न सक्छौँ, हामीले छोरा घर परिवारहरूलाई लालन पालन गर्न सक्छौँ, ब्याङ्कको ऋण तिर्न सक्छौँ र हाम्रा थोरै सम्पत्तिहरूलाई जगेर्ना गर्न सक्छौँ भनेर त्यो अनुमान, त्यो इस्टिमेटले हामीले गरेका हुन्छौँ। तर हामीलाई थाहा हुँदैन 5% 7% 10%मा लिएको ऋण कतिखेर बढेर 15% 18% पुगेको हुन्छ। त्यो अवश्य पनि के हुन्छ त भन्दा आधीभन्दा बढी चाहिँ बढेको जुन ब्याज हुन्छ त्यो ब्याजलाई धान्नु सक्ने हुँदैन। हामी इमान्दार साथ काम गर्दा पनि हामीले प्रतिबद्धता गरेको ब्याजलाई मात्रै तिर्न सक्ने अवस्था हुन्छ, तर हामीलाई थाहा नभइकन त्यो नै डबल त्रिबल भइसकेको ब्याज हामीले तिर्न सक्दैनौँ। त्यो व्यापारले, व्यवसायले, उद्योगले थान्दैन। नथानेपछि हामीले ब्याङ्कको ऋण तिर्न सक्दैनौँ, ब्याङ्कको चाहिँ कर्जा चुक्ता गर्न सक्दैनौँ। बिस्तारै बिस्तारै हाम्रो सम्पत्ति चाहिँ त्यो आर्थिक साम्राज्यवाद खडा गरेको ब्याङ्कहरूको सम्पत्तिमा चाहिँ परिणत हुन्छन्। आज त्यसैको एउटा उदाहरण स्वरूप हाम्रा अग्रज, यो क्रान्तिको, यो आन्दोलनको अग्रज भन्न चाहन्छौँ हामी। आज युवा नागरिक समाज भद्रपुरले सञ्चालन गरेको यो श्रद्धाञ्जली सभाको पहिला यो हामीले आह्वानकर्ता प्रेम प्रसाद आचार्य, उहाँले एउटा किसिमको नयाँ ढङ्गको विद्रोह तयार गर्नुभएको छ। विद्रोह तयार गर्ने, क्रान्ति तयार गर्ने, लडाइँ तयार गर्ने, विमतिहरूलाई राख्ने विभिन्न तरिकाहरूमध्ये कसैले बोलेर, कसैले लेखेर, कसैले बन्दुक उठाएर, कसैले झन्डा उठाएर मुर्दाबाद र जिन्दाबादको आधारमा एउटा चाहिँ यो विद्रोहको तयार गरिन्छ, असहमतिको तयार गरिन्छ। यो प्रेम प्रसाद आचार्यज्यू जो आफूलाई जलाएर धेरै पीडामा लगाएर यो यसको सुरुवात गर्नुभयो, यसको शङ्ख घोष गर्नुभयो। किनभने हजारौँ युवाहरू, हजारौँ नेपाली जनताहरू, उद्योगी व्यवसायी, सोझा इमान्दार उद्योगी व्यवसायीहरूको त्यो उहाँहरूको जलेको जस्तै गरेर पीडामा जलिरहनु भएको कारणले जलेर एउटा उदाहरण देखाएर उहाँले एउटा यो लडाइँको क्रान्तिको आह्वान गर्नुभएको छ। यो क्रान्तिमा हामी सबै हमिनुपर्छ। म एउटा नागरिक समाजको हिसाबले, समाजको अगुवाको हिसाबले र राजनीतिको कर्मीको हिसाबले के आह्वान गर्न चाहन्छु भने हामीले गरेको सामाजिक अभियान, हामीले गरेको राजनीतिक त्यो पूर्ण रूपमा समाजको निम्ति हुनुपर्छ, समाजको परिवर्तनको निम्ति हुनुपर्छ, समाजको समृद्धिको हुनुपर्छ र यस्तो समस्या पर्दाखेरि बचाउनको निम्ति हामीले आफ्नो राजनीतिक प्रयोग गर्नुपर्छ। यदि मैले प्रयोग गरेको, मैले गरेको राजनीतिकले प्रेम प्रसाद आचार्यको आवाजलाई उठाउन सकिन भने, उहाँलाई साथ दिन, उहाँको क्रान्तिलाई साथ दिन सकिन भने मैले त्यो राजनीतिक छोड्नुपर्छ। त्यसकारण सम्पूर्ण राजनीतिक कर्मीहरूलाई, राजनीतिक नेतृत्वहरूलाई म आह्वान गर्न चाहन्छु, हाम्रो राजनीतिक अब प्रेम प्रसाद अधिकारीले चालेको कदमप्रति, आचार्यले चालेको क्रम विद्रोह र यो क्रान्तिको शङ्ख घोषमा प्रयोग गरौँ। हामीले सबै राजनीतिक कर्मीहरूले सरकारमा पहुँच पुर्याउनुपर्छ, आफ्नो पार्टीको नेतृत्वमा पहुँच पुर्याउनुपर्छ र उहाँको आह्वानलाई समर्थन गरेर अहिले नयाँ देखिएको आर्थिक साम्राज्यबाट खडा गरेर सबै ब्याङ्क भन्दैनौँ, तर थुप्रै ब्याङ्कहरूको नियति नराम्रो भएका कारणले यी नियति खराब भएका ब्याङ्कहरूलाई नियमन गरेर कारवाही गर्नुपर्छ। सरकारले त्यस्तो अर्को अल्टरनेटिभ किसिमको चाहिँ नि एउटा बाटो पनि देखाउनुपर्छ कि कोरोनाले चाहिँ थलिएको बेलामा, बन्द भएको बेलामा, उद्योग व्यवसाय बन्द भएको बेलामा त्यतिखेरको ऋण, त्यतिखेरको ब्याजमा लगाएको स्याज सरकारले तिर्दिएर होस् अथवा चाहिँ आगामी दिनमा छुट गरिदिएर होस्, कच्चा पदार्थ तथा व्यवसायमा सहुलियत दिएर होस्, विभिन्न किसिमको उपाय अपनाएर अब बाँकी रहेका सबै युवाहरू, उद्योगी व्यवसायीहरूलाई सरकारले बचाएर प्रेम प्रसाद आचार्यले उद्घोष गरेको कार्यक्रमलाई सफलीभूत पार्नको निम्ति म सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाज, समाजका अगुवाहरू र सबै मित्रहरूलाई आह्वान गर्न चाहन्छु। र जुन किसिमले प्रेमप्रसाद आचार्यले शहादत प्राप्त गर्नुभएको भन्ने थुप्रैमा सुनिन्छ, तर उहाँले शहादत प्राप्त गर्नुभएको होइन। एउटा शोषणको, एउटा आर्थिक साम्राज्यवादको अन्त गर्नको निम्ति उहाँले चाहिँ एउटा विद्रोह सुरुवात गर्नुभएको छ, यो लडाइँ एउटा क्रान्ति सुरुवात गर्नुभएको छ र उहाँ शहादत प्राप्त गर्नुभएको छैन। उहाँले यो लडाइँ, यो क्रान्तिको अगुवा गर्नुभएको छ र उहाँ अमर रहनु भएको छ। अमर प्रेमप्रसाद आचार्यको म उहाँको यो अगुवाईको निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँलाई जीवित राख्नको निम्ति सम्पूर्ण युवाहरूलाई यो उहाँले चालेको कदमलाई सफलीभूत पारेर अबका युवाहरू, अबका उद्योगी व्यवसायीहरूलाई बचाउनको निम्ति तपाईँ हाम्रो ज्ञान बुद्धि सम्पूर्ण कुराहरू त्यहाँ लगाउनको निम्ति म अनुरोध गर्दै आह्वान गर्दछु। फेरि पनि युवा नागरिक समाजले मलाई पनि यहाँ सहभागी गराएर यो महत्त्वपूर्ण विषयमा आफ्नो धारणा राख्नको निम्ति र प्रेमप्रसाद आचार्यको यो विद्रोह र यो एउटा चाहिँ क्रान्ति, एउटा चाहिँ एउटा अभियानपट्टि सहभागी गराउनु भएको छ। यसको निम्ति उहाँहरूप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छु।